विरुद्ध वान साइड पार्किङ लागू गर भनेर विराटनगरका व्यापारीहरूले यतिखेर आन्दोलन गरिरहेका छन्, जुन दृश्यमा हामी देखाइरहेका छौँ। यतापट्टि क्यामराम्यानलाई अनुरोध गर्न चाहन्छु, यो साइडको दृश्य जुन वान साइड पार्किङको निम्ति यहाँ भइरहेको छ आन्दोलन, जुन तपाईँहरू दृश्यमा हेरिरहनु भएको छ। विशेष गरी अहिले आफ्नो निजी पार्क रहेका गाडीहरूलाई, बाइकहरूलाई पनि यतिखेर हटाउने कार्य भइ नै रहेको छ, जुन दृश्यमा तपाईँ हेरिरहनु भएको छ।
यो बाइकहरूलाई खाली गरौँ।
नमस्कार दर्शकबिन, यतिखेर हामी तपाईँलाई पुनः आन्दोलनको अर्को भाग पनि देखाइरहेका छौँ। व्यापारीहरूले विशेष गरी जुन नो पार्किङ, ग्राहक मास्न पाइँदैन, नो पार्किङ चाहिँदैन भनेर अहिले हाल विराटनगरको काली मन्दिरनिर, हनुमान मन्दिरनिर यसरी बाइकहरूमा, हरेक बाइकहरूमा यसरी पेपर राखेर आन्दोलनलाई चर्काइरहेका छन्, जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
तपाईँहरूको केही छ? साइकल, बाइसाइकल लगाऊ, लगाऊ, उठाइ लगाऊ। वान साइड पार्किङ गरौँ, लगाउनुहोस्, बाइक लगाउनुहोस् प्लिज, भित्र नराख्नु, बाहिर निकालिदिनुहोस्। एक साइड पार्किङ गरौँ, एक साइड पार्किङ चाहिन्छ हामीलाई। एक साइड पार्किङ हामीले अरू केही कुरा गर्नु, हामीले कसैसँग झगडा पनि गर्नु छैन, कसैसँग कुरा पनि गर्नु छैन। हामीलाई कुनै मतलब छैन। अब हामीलाई चाहियो एउटा माइक, अब हामीलाई चाहियो एउटा माइक, एउटा सानो माइक व्यवस्था गरौँ र यो रोडमा पनि अब हामी पार्किङ गर्न सुरु गर्छौँ। हामी सिर्फ पार्किङ गरौँ, अरू हामीलाई कुनै मतलब छैन। हामी लगातार 10 दिनसम्म यही पार्किङ गर्छौँ।
पुरा एकदम सुविधा छ। मान्छे गाडी कहाँ उहाँ राखेर दुईवटा झोला हुन्छ, हातमा ब्याग हुन्छ, गाडी उहाँ राखेर कसरी बोकेर यहाँ आउने सामान किन्ने, गाडीको रक्षा को गर्ने, सामान बोकेर कसरी आउने भन्छ। यहाँ जहाँ उसले मौका पाउँछ त्यही राखेर त्यही लिन्छ। अब उहाँबाट हिँडेर कसरी बोकेर आउने, बच्चा बुच्ची हुन्छ। यो अहिले मलको लागि यो भएको छ। मलमा मान्छे जान्छ, पार्किङ राख्ने सबै व्यवस्था छ, यहाँ राख्ने छैन। मलमा छिरो मान्छे उहीँ लियो, उहीँबाट हिँड्यो। हाम्रो आज यो महिनादेखि 11-12 बजे त बनी भइरहेको छैन। हाम्रो दिनभरिमा 2000 4000 बेच्ने गाह्रो भइसकेको छ। हामीले महिनाको लाख रुपियाँ 1.5 लाख रुपियाँ भाडा स्टाफ मिलाएर खर्च छ, कताबाट तिर्ने, हामी कहाँबाट ल्याउने? यही हाम्रो गुनासो छ। पार्किङ हामीलाई चाहियो।
यसरी लेखेर यो समाधान हुन सक्छ?
होइन, हामीले त मात्रै एउटा यो देखाउनुको लागि राखेको हो कि उहाँ मेयर साहबलाई पुगोस्, कम्तीमा उहाँलाई पुग्नु पर्यो। हामीले के चाहिरहेको थियो? अब एउटा दुईवटा बाइक राख्दाखेरि ताला हानिदिनुहुन्छ। अब यो राख्दा हेर्नुहोस् उहाँलाई पनि पुगोस् यो के कस्तो छ। यही हाम्रो गुनासो, पार्किङ उहाँलाई दिनु पर्यो। यहाँ पुरै बजारमा कहीँ पार्किङ छैन, यहाँ होइन, हाम्रो यही मात्रै छैन, पुरै कहीँ पनि राख्ने छैन। कहाँबाट मान्छे आउँछ राखेर है। ल,
यो चाहिँ अहिले हामीले विरोध नगरपालिकाले चाहिँ जुन पार्किङ हटायो त्यसको विरोधमा चाहिँ व्यापारीहरूले चाहिँ एक साइड पार्किङ मागेर चाहिँ होइन, त्यसको चाहिँ विरोध स्वरूप आज मोटरसाइकल राखेर हामीले विरोध गरिरहेको छौँ नगरपालिकाको विरुद्धमा। र आउने ग्राहकहरूलाई पनि गाह्रो छ र हामी सेवा गर्न बसेको एउटा दोकानदारहरूलाई पनि गाह्रो छ व्यापार गर्नलाई। र जब मोटरसाइकल अब यहाँ दोकान छ, मोटरसाइकल चाहिँ यहाँ राखेर अगाडि राखेर पाएनन् भने, मान्छे आउन पाएन भने हाम्रो व्यापार कसरी चल्छ त? अब मान्छे यो अब हाम्रो जुन विराटनगरमा भनिन्छ काठमाडौँ सिस्टमले बालन्तीको हिसाबले चाहिँ यहाँ काठमाडौँ सोचिन्छ। काठमाडौँ चाहिँ भनेको एउटा नेपालभरिको चाहिँ राजधानी, त्यहाँ त अब भिडभाड धेरै हुन्छ, तर हाम्रो यहाँ विराटनगरमा त्यस्तो भिडभाड हुने एरियै छैन। हाम्रो बोर्डर नजिक छ, बोर्डरले हाम्रो व्यापार खाइदिरहेको हुन्छ। अब यहाँ पार्किङ नजिक सिधै माथि जोगबुनी जान्छन्, यहाँबाट तपाईँको 3-4 किलोमिटर जोगबुनी छ। अनि विराटनगरको व्यापार दिनदिनै घटी सुकिरहेको छ, हामी मार्न परिरहेको छ, भाडा तिर्न सकिरहेको छैनौँ, ब्याङ्कको ब्याज तिर्न सकिरहेको छैनौँ। शनि मन्दिरबाट भित्र छिर्यो भने हामी कोशी हस्पिटल, कोशीबाट देवकोटा चोक निक्लिँदै फेरि तपाईँलाई ठाकुरबारी रोड हुँदै तपाईँ हाइवे पनि जोडिन्छ। त्यसबाट फेरि तपाईँलाई घाट चोक हुँदै फेरि तपाईँको फेरि जुन ट्राफिक चोकबाट यसरी घुमेर पनि आइन्छ। जस्तो वान वे गरिदिउँ, सिटीहरूलाई वान वे गरिदिउँ, अनि ठुल्ठुला चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ पार्किङ चाहिँ तपाईँले जुन खाली जग्गामा पार्किङ गरिदियो भने मोटरसाइकललाई चाहिँ वान हिसाबले पार्किङ दियो भने त त्यसमा गाह्रो केही पनि हुँदैन, मान्छे त्यस्तो भिडभाड पनि छैन। विराटनगर स्थलगत भनौँ न, म मेयर साहब र उपमेयर साहबलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँले स्थलगत भएर बिहानदेखि बेलुकासम्म चाहिँ यो बजार क्षेत्रमा चाहिँ घुमेर हेर्नुहोस् त, कुन दोकानमा कति व्यापार हुन्छ र कुन दोकानमा के छ त्यसको बुझिदिनुहोस् त। हामीले नगरपालिका कर पनि बुझाएकै छौँ, हामीले अब घरवाला कर व्यापार भयो भने कर तिर्न सक्छौँ। यस्तो यस्तो समस्याहरू छन्, त्यसको लागि हामी चाहिँ विरोध स्वरूप आज एक साइड चाहिँ पार्किङ गरेर हामी मोटरसाइकल पार्किङ गर्नको लागि राखेर अब विरोध गरिरहेको छ। कतिजना ताला लाउँछ त्यसको हामी हेर्दै जान्छौँ। व्यापारी अब चाहिँ नसक्ने नै भइसकेपछि अब रोडमै उत्रिनु पर्ने अवस्था छ, उत्रिनै पर्ने अवस्था छ।
एकछिन, हामीलाई समस्या, हामी डाक्टर होइनौँ, कसलाई पेट दुखेको छ कसलाई दुखेको छैन हामीलाई थाहा छैन। हामी व्यापारी हौँ। हाम्रोमा के छ भने हामीले कर तिरेर बसेका छौँ। एक साइड पार्किङ जहाँको पनि युनिभर्सल ट्रुथ हो। यो पुरा बजारलाई सुनसान बनाएर चाहिँ नो पार्किङ गरेर मलाई कुनै अर्थ लागिरहेको छैन। किनभने कसैलाई घटना घट्न सक्छ, प्रेसर हुन्छ, कसैलाई के गर्नुपर्ने छ, एकछिनको लागि 2 मिनटको लागि मलाई कहीँ कसैलाई पैसा दिनु छ भने म के पार्किङमा राखेर आउनु? एक साइड पार्किङ चाहियो। नगरपालिकाले नो पार्किङ गर्छ भने त्यसको लागि अनुसन्धान गरेर सरकारवालाहरूसँग आएर बसेर कुरा गर्नु पर्यो। ल हामी यसो गर्दैछौँ है, अब हामी तपाईँहरूलाई त अस्ति जस्तै पहिले हामीलाई घर तोड भन्यो, घर तोड्यौँ, गुद्री तोड भन्यो, गुद्री तोडिदियौँ। उहाँहरूले प्रेसर दिँदै जानुहुन्छ नि, हामी चाहिँ के मरिराख्ने? हामी सीमावर्ती क्षेत्रमा बसिरहेको व्यापारीहरू हो। यहाँ अलिकति केही हुने बित्तिकै मान्छे जो पनि पुग्छ, अनि हामी यहाँ चाहिँ कसरी बस्ने? यहाँको भाडा 60,000, 1 लाख, 2 लाख रुपियाँ भाडा हुन्छ, अनि हामी कसरी मेन्टेन गर्न सक्छौँ? त्यही भएर हाम्रो माग सरकारसँग केही छैन, हामी यहाँको स्थानीय सरकारसँग हामीलाई केही होइन, हामीलाई वान साइड पार्किङ हुनुपर्छ। यो चाहिँ एकदम अत्यावश्यक कुरा हो। हामीलाई एक साइड पार्किङ चाहिन्छ, त्यति मात्र हाम्रो भनाइ त्यति हो।
एकदम शान्तिपूर्ण गरेर
हामी शान्तिपूर्ण।
यहाँ आफ्नो नाम भन्नु।
मेरो नाम शशीभूषण शाह हो। म जलजला रोडमा मेरो पनि पसल, म पनि यही व्यापारीहरूमध्येको एक व्यापारी म पनि हो।